समातिदिनु अङ्कल।
रातिमा क्याम्पिङ गर्न आएको कर्णालीको टापुमा होइन, कर्णालीको टापुमा चाहिँ यति ठुलो माछा भेटायौँ। अनएक्सपेक्टेड गाइज, सोचेको पनि थिएन कि यत्रो माछा हामीले भेटाउँछौँ भनेर। टेन्ट त भाँचिदिन्छ जस्तो लागिसक्यो है। ए भगवान्, तिमीले आज के गरेको यस्तो? आजको जस्तो च्यालेन्ज चाहिँ कहिले भएको थिएन यार। Welcome back to my new challenge video. आज फेरि सन्तोष र म जाँदैछौँ हुम्ला, जुन कि कर्णालीमा टापु छ। त्यो टापुमा चाहिँ आज हामी सन्तोष र म चाहिँ वान नाइट त्यति बस्नेवाला छौँ। अहिले चाहिँ बेलुका पनि भइसक्यो। अब चाहिँ यहाँबाट त्यहाँ पुग्दासम्म लगभग 1 घन्टा लाग्छ जस्तो लागिरहेको छ। अब चाहिँ हामी बाइकमा जान्छौँ। हेर्नु सक्नुहुन्छ, कपडा पनि लगिसक्यो। यो चाहिँ स्लिपिङ ब्याग, यो चाहिँ टेन्ट भयो, यिनीहरू चाहिँ ओछ्याउने, यो चाहिँ ओढ्ने भयो। रेडी छस् नि त्यहाँ जानको लागि? गाइज अहिले चाहिँ बेलुका पनि भइसक्यो, हेर्नु सक्नुहुन्छ। पानी पनि पर्ला जस्तो भएको छ मौसम चाहिँ हेर्दाखेरि हेर्न सक्नुहुन्छ। अनि यताउता घाम पनि ढल्किसक्यो। अब चाहिँ हुम्ला जान्छौँ हामी। यो चाहिँ बाजुरा, बाजुराबाट हुम्ला, हुम्लाको सिमाना पुग्न चाहिँ 1 घन्टा लागिहाल्छ। त्यहाँबाट अनि 20 मिनटको यात्रा गरेपछि बल्ल हामी त्यो ठाउँमा पुग्छौँ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि वरिपरि पानी छ, बिचमा चाहिँ टापु छ। त्यहाँ चाहिँ हामी एक राति बस्छौँ। सबै हामीले खानेकुराहरू भाँडाकुटी पनि यहीँबाट लगेर जानुपर्ने हुन्छ। ल गाइस, अब चाहिँ म यहाँ धेरै बोल्दैन, म हजुरहरूलाई त्यहीँ पुगेपछि त्यहीँ देखाउँछु हजुरहरूलाई। अब चाहिँ हामी जान्छौँ, किनकि राति भयो भने हामीलाई झ्याउ हुन्छ होइन, त्यसैले गर्दा अब चाहिँ हामी सरासर जान्छौँ। ल भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यो भिडियो बवाल हुन्छ गाइस, यो चाहिँ अरूभन्दा छुट्टै हुनेवाला छ। यो चाहिँ कस्तो भन्दाखेरि अब एउटा कर्णाली, कर्णालीको बिचमा टापु छ। त्यो टापुमा चाहिँ आज हामी एक राति त्यतै बस्नेवाला छौँ। जाँदैछौँ अब चाहिँ हामी। यसले चाहिँ सामान समातिरहेको छ। यो सब सामानलाई चाहिँ बाइकको पछाडि बाँध्ने हो। यसमा चाहिँ हामीले सामानहरू हालेको छौँ होइन, ओढ्ने ओछ्याउनेहरू। अनि यसमा चाहिँ भाँडाकुटीहरू पनि हालिसक्यौँ। यसमा चाहिँ चामल छ, चामललाई चाहिँ म यतै हालिदिन्छु चामललाई नि। तर गाइज आज पानी पर्ला जस्तो पनि छ है, तर हेरौँ आजको के कस्तो हुन्छ है। टेन्ट त छ, टेन्टभित्र पानी नपसे भइहाल्यो कि। अब चाहिँ हेर्दा हेर्दै राति भइहाल्यो, सायद हामी त्यहाँ पुग्दासम्म राति पनि भइहाल्छ। यहाँ घरमा चाहिँ खाना बनाइरहेको छन्। अब घरको खाना चाहिँ आज नखाने भएँ म चाहिँ। ए अहिले चाहिँ बाहिर पनि आइसक्यौँ। अब चाहिँ यो पछाडि चाहिँ नबान्न मिल्ने भयो, यसलाई चाहिँ हामी बिचमा राखेर लग्छौँ। अहिले चाहिँ हेर्दाखेरि अँध्यारो पनि भइसक्यो। अब घरबाटै नि हामी अँध्यारो भएपछि जाँदैछौँ। अब त्यहाँ पुग्दासम्म कति मिनट लाग्छ थाहा भएन। ल अब म हजुरलाई त्यही उतै देखाउँछु। ल बाई बाई है, उतै जुन ठाउँ बस्छौँ त्यहीँ देखाउँछु। ल बाई बाई। फाइनली गाइस अहिले चाहिँ रातिको 6 बजेर 36 मिनट गइसक्यो। हामी चाहिँ अहिले त्यो टापुमा पनि पुगिसक्यौँ। हामी बसेको छौँ नि, यसको वरिपरि चाहिँ कर्णाली चाहिँ म हजुरहरूलाई भोलि बिहान देखाउँछु। अहिले चाहिँ अब हामी यहाँ यता टेन्ट बनाउँछौँ अनि दाउरा पनि भेटायौँ गाइस, यसलाई नै बाल्छौँ आज। अनि के हो खानासाना बनाउँछौँ होइन। अहिले चाहिँ धेरै राति भइसक्यो, लगभग यहाँबाट हाम्रो घर पुग्न चाहिँ बाइकमा 1 घन्टा लाग्छ भनेपछि सोच्नु न अब हिँडेर कति घन्टा लाग्ला भनेर होइन। ल गाइस अब चाहिँ हामी ढिला नगरेर अब चाहिँ हामी एकछिन टेन्ट हाल्छौँ। टेन्ट लगाइसकेपछि अनि दाउरा साउरा खेड्छौँ। दाउरा साउरा खेडिसकेपछि चुलो बनाउँछौँ। चुलो बनाएर मासु भात बनाएर खान्छौँ। आज हामी कहाँ छौँ? कर्णालीको बिचमा छौँ गाइस। वरिपरि पानी बगिरहेको छ, पानीको साउन्ड पनि सुनिराख्नु भयो होला। अहिले म हजुरहरूलाई अहिले पछि जान्छु पानी देखाउन गाइस। कुरोमा मात्र छौँ अहिले चाहिँ हामी। यो कुन ठाउँ हो? सुनसान ठाउँ छ यो। यस्तो ठाउँमा फर्स्ट टाइम कुरोमा बसिरहेको छौँ। जे पनि हुनसक्छ, डर पनि लागिरहेको छ। ल केही छैन, हामी चाहिँ बस्छौँ। अनि लाइट चाहिँ हाम्रो लागि यो गाइस बाइकको लाइट यत्तिकै उज्यालो गरिदिन्छौँ। यसले चाहिँ देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ बाइकको लाइट चाहिँ हामी बस्दासम्म चाहिँ उज्यालो गर्छौँ, त्यसपछि बन्द गरिदिन्छौँ। ल गाइस अब चाहिँ हामी टेन्ट लगाउँछौँ है। कस्तो भयो भने यात्रा?
यात्रा रमाइलो भयो। अब जो डर गया ऊ मर गया।
डर त लाग्दैन नि? हावा पनि बब्बल लागिरहेको छ, त्यसैले गर्दा टेन्टलाई चाहिँ ठुल्ठुला ढुङ्गाले च्याप्नु पर्ने हुन्छ गाइस। लास्टै जाडो छ है, तर केही छैन, जाडो भयो भने हामीसँग ओढ्ने कपडा टन्नै लिएर आएको छौँ।
हेर्न सक्नुहुन्छ हामीले चाहिँ टेन्ट पनि लगाइसक्यौँ। क्या दामी भएको छ। यता साइड मुख गरेको छौँ हामी, किनकि यता साइड आगो बाल्छौँ। अनि गाइस तल साइड हेर्न सक्नुहुन्छ कर्णाली त्यहाँ छ। अब हामी दाउरा खेल्न जाँदैछौँ। सामानहरू पनि यसरी फालेको छौँ, भाँडाकुँडी, यी हेलमेट पनि त्यही छ, बाइक चाहिँ यहाँ छ, बाइकको लाइट बालिरहेको छौँ। अझ अहिले चाहिँ हेर्न सक्नुहुन्छ गाइस 6 बजेर 58 मिनट गइसक्यो। आज म हजुरहरूलाई रियल देखाउँछु गाइस। हजुरहरूलाई आजसम्म लाग्यो होला कि यो मान्छेले फेक भिडियो बनाउँछ, यो गर्छ त्यो गर्छ, हजुरहरूलाई लाग्यो होला गाइस। आज म हजुरहरूलाई रियल देखाउँछु। म आज हजुरहरूलाई राति देखाउँछु, 1-2 बजे 12 बजेतिर म हजुरहरूलाई देखाउँछु। अनि हामीले चाहिँ एउटा बाइक कभर चाहिँ ल्याउन बिर्सेछौँ बाइक ढाक्नुको लागि गाइस। केही छैन, अब एक रात त कटाइहाल्छ होला, तर जाडो त जाडै छ, अब केही छैन। ल गाइस अब चाहिँ हामी यसलाई अफ गरेर अब चाहिँ हामी दाउरा खेल्न जान्छौँ तलतिर। गाइस अहिले चाहिँ हामी दाउरा खेल्न तर कर्णालीतिर गइरहेको छौँ। अब हेरौँ दाउरा भेटिन्छ कि नै। त्यहाँ चाहिँ ठुल्ठुला मुढा चाहिँ भेटिरहेको छन्। एउटा ढुङ्गो रहेछ यार गाइस, यस्तो छ। पहिला म हजुर ओ यता भेट्यो, यता
यहाँ त्यहाँ
दाउरा पनि भेटाइसक्यौँ। जस दाउरा चाहिँ खतरा भेटिने रहेछ। यी मुढो कति ठुलो छ। ए सन्तोष यहाँ हेर्न, एक ठाउँमा राख। यी एक ठाउँमा गाई यति ठुलो मुढो पनि छ। उही यहाँ आज हामी यति ठुलो आगो बालेर बस्छौँ राति। हजुरहरूलाई फेक लाग्यो होला गाइस, हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले हाम्रो वरिपरि पानी छ, हामी चाहिँ बिचमा छौँ। यी पानी यहाँबाट बगेर गइरहेको छ। अब म अझै पार गर्छु, पारी जान्छु। हेर्न सक्नुहुन्छ पार ठुलो कर्णाली देखाउँछु है म। ए आइज यहाँ, हाम्रो टेन्ट चाहिँ ऊ माथि छ। पानी पनि मैले पार गरेर आइसकेँ। अब चाहिँ यहाँबाट यति ठुलो कर्णाली देखिन्छ। र यहाँदेखि उता चाहिँ कसम
कस्तो माछा भेट्यो?
रोक्न। वा गाइस, ए गाइस यति ठुलो माछा भेट्यो। आम्मा सन्तोष गाइस यति ठुलो माछा भेटाएको छौँ गाइस, हजुरलाई देखाउँछु गाइस। कसम यो कुनै हामीले केही पनि गरेन गाइस। 2 केजीको 2 केजी सन्तोष चुला चुला जिउँदा के हो यार
दुई केजी पनि धेरै छ। हजुर, पिलिपिली गर्दा
गाइस। गाइस ओ यो जिउँदो
के र
माछा
ल
गाइस 2 केजी भन्दा 3 केजीको माछा भेटायौँ आज गाइस। अनबिलिभ यार, त्यहाँनिर बसिरहेको जिउँदो जस्तो छ होइन, ढलेको छ। अब म समात्छु गाइस, हेर्नु न माछो गाइस, कति ठुलो जिउँदो माछो गाइस। चोट लागेको रहेछ, नजिक आउनु नजिक गाइस। गाइस यो माछो हेर्नु न माछो। ओए
समातिदिनु समातिदिनु अङ्कल।
के हो यार गाइस, यो ठाउँमा माछा पनि भेटिने रहेछन्। यदि हजुरलाई फेक लाग्यो होला गाइस, म माथि बाइक छ नि, बाइक नजिक लगेर देखाउँछु। आम्मा जिउँदो यार।
जिउँदा त्यहाँ चोट लागेको रहेछ। आम्मा
गाइस यो माछो माछो त यार के भेटायो यार गाइस, देखिया।
मेरो भाग्य। अँ
उइ उइ
जिउँदैछ जिउँदैछ,
गाइस, ओए यहाँ चोट लागेको रहेछ। ओ गाइस अनबिलिभ यार। गाइस यो माछो हेर्नु न गाइस, गाइस कर्णालीमा यत्रो माछो। ओए गाइस,
म जत्रै छ यार।
गाइस यो माछो हेर्नु न। आम्मा सन्तोष उइ गाइस जिउँदैछ है, जिउँदैछ यत्रो हेर्नु न। ओमा सन्तोष यार, ओइमा
my lock my भाग्य। ए आमा मामा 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 मैले आई पहिलोपल्ट देखेँ यार अङ्कल यार।
गाइस हेर्नु न माछो यति ठुलो। आम्मामामामा
यहाँ पिलपिल गर्दैछ।
गाइस 3 केजीको, 3 या 4 केजीको माछो छ यो चाहिँ। आम्मामामा यी गाइस जिउँदैछ, हेर्नु सक्नुहुन्छ जिउँदैछ यी। हजुरलाई फेक लाग्यो होला, यसको चाहिँ चोट लागेर रहेछ कि गाइस, चोट लागेर एक ठाउँमा परेर रहेछ। यता चोट लागेको छ अनि यता पनि। आम्मा हावा लाग्यो, हावा लाग्यो। सन्तोष, सन्तोष, सन्तोष। ओए, ओए, हावा लाग्यो, हावा लाग्यो। ट्रेन समात है। गाइस यो माछो हेर्नु सक्नुहुन्छ, मैले नसोचेको माछा यार। आम्मामामामामा कर्णालीमा यति ठुलो माछा भेटिने रहेछ नि यार। यो ठाउँमा चाहिँ जो माछा मर्ने रहेछ गाइस। हामी गाइस के च्यालेन्ज गर्न आएको, के भेटायौँ यार, अनएक्सपेक्टेड। यो यसले चाहिँ देख्यो गाइस होइन, तँलाई कस्तो लाग्यो भन्न?
मैले अगाडि हेर्दाखेरि सर्प जस्तो लाग्यो, पछि म भागेँ, पछि खै के रहेछ भने नजिक गएँ माछा, अनि मैले माछा समातिदिउँ कि सोचेँ, हजुरले पक भन्नुभयो अनि म रोक्या हो। अनि
के जिउँदै रहेछ, मैले फाल्दाखेरि पनि फाल्नु एक्कासी फालिदिएँ।
अस्ति पनि कुत्ता
गाइस ए हेर्नु न गाइस माछा यो, आमामामामामामा। गाइस यो माछा चाहिँ के गरौँ भनाइ भयो के, अब आज हामी दुईजना यो खान सक्दैनौँ होइन। उइ ए गाइस जिउँदैछ है
सबभन्दा ठुलो माछा आइदिएको अङ्कल।
गाइस यो माछा। ओइ गाइस हामी क्याम्पिङ गर्ने बेला यत्रो माछा मार्यौँ है, के अरे भेटायौँ।
के अङ्कल त्यो माछा देखेर आमा
ओइ गाइस, उइ
भिडियोमै देखिँदैन त माछो।
गाइस रातिमा यहाँ हामी रातिमा क्याम्पिङ गर्न आएको कर्णालीको टापुमा होइन, कर्णालीको टापुमा चाहिँ यति ठुलो माछा भेटायौँ। अनएक्सपेक्टेड गाइस, सोचेको पनि थिएन कि यत्रो माछा हामीले भेटाउँछौँ भनेर। रातिमा हजुरहरूको अगाडि देखाएको छु मैले गाइस, अझै हजुरहरूलाई फेक लाग्यो होला, उहिले मारेको माछा उता फाल्यो होला अनि आफूले फाल्यो होला, आफूले समातेर सोच्नु होला गाइस, त्यस्तो होइन। यत्रो माछा म कसरी मार्न सक्छु अनि आफै बुझ्नु गाइस, हामी चाहिँ कति राति यहाँ पुग्यौँ भनेर होइन। उही गाइस हजुरहरूलाई क्यामेरामा सानो लाग्यो होला होइन, हेर्दाखेरि चाहिँ बहुत ठुलो छ। म हजुरहरूलाई भोलि बिहान देखाउँछु। यसलाई चाहिँ हामी यत्तिकै बाँधेर, डोरीले बाँधेर उतै पानीमै छोडिदिन्छौँ अहिले चाहिँ, अनि भोलि बिहान म हजुरहरूलाई देखाउँछु। ल मलाई लाग्यो कि होइन यो टापुमा अरू माछा पनि भेटिन्छन् जस्तो लाग्यो। अब फेरि हामी अब माछा खोज्न जान्छौँ, अनि त्यसपछि बल्ल अनि दाउरा ल्याएर अनि आगो बाल्छौँ अनि आफूलाई खानेकुरा बनाउँछौँ है। गाइस यो माछा
आमामामा
आज चाहिँ हामी यो माछो खान्नौँ होइन, यति ठुलो माछो छ, हामी दुईजना मात्र छौँ। यो चाहिँ हामी अर्को दिन खान्छौँ। हजुरहरूलाई म भोलि बिहान उज्यालो भएपछि देखाउँछु, अहिले चाहिँ त्यति साह्रो देखेको होइन ल। ए त ठुलो त ठुलै छ, भोलि बिहान हजुरहरू छक्क पर्नुहुन्छ। अब चाहिँ गाई चाहिँ हेर्नु सक्नुहुन्छ मैले बल्छी पनि ल्याएर आएको थिएँ, अब बल्छी हाल्ने सोचले पनि आएको होइन। अब बल्छी सल्छी भार्मे जाओस्, यत्रो माछा मरिसकेपछि अरू हामीलाई के को मतलब गाइज। त्यसैले अब चाहिँ यो बल्छीलाई चाहिँ यतै राख्छु। अब बल्छीको पासाले चाहिँ हामी बाँधेर त्यति पानीमै राख्छौँ, किनकि पानीमा राख्यो भने यो यत्तिकै जिउँदो हुन्छ अनि भोलि चाहिँ खान्छ। अर्को भिडियोमा हेर्नु होला भन्न चाहन्छु। हजुरलाई चाहिँ म भोलि बिहान देखाउँछु। अब चाहिँ म गाइजलाई चाहिँ तल पानीमा यो पासामा बाँधेर तल पानीमा राख्छु। यसलाई चाहिँ अब यत्तिकै लगेर तल पानीमा छोडिदिन्छौँ अनि भोलि बिहान हेर्छौँ। अनि हजुरलाई म भोलि बिहान देखाउँछु गाइज, बबाल देखिन्छ भोलि बिहान, हजुर छक्क पर्नुहुन्छ कत्रो यार माछो। ओहो गऱ्यो गऱ्यो, ल तान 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 माथि त्यत्तिकै। ल ल गाइज अब चाहिँ हामी लगेर तर राख्छौँ है। लाइटले हेर्न सक्नुहुन्छ डोरीमा पनि हामीले बाँधिसक्यौँ। अब चाहिँ यसलाई लगेर पानीमा राख्छौँ है। ल जाँदैछौँ, के थाहा गाइस भाग्य छ भने चाहिँ अझै अरू पनि भेटिन सक्छन्, हामी चाहिँ ट्राई गर्छौँ है। माथि माथिसम्म जान्छौँ। अब यहाँ बाइकको चाहिँ लाइट बन्द गरिदिन्छु। ल हामी दुई तल जान्छौँ। ल
ओ my God कस्तो
गाइस यति ठुलो माछो यस्तो ठाउँमा हामीले भेटायौँ कि हामीलाई भगवान्ले चाहिँ जस हामीलाई भगवान्ले हेर्नु भएको। अब हजुरहरूले जस मैले यस्तो स्ट्रगल गरे हुन्छ होइन, हामीहरूले चाहिँ यस्तो स्ट्रगल गरे हुन्छौँ, जस भगवान्ले चाहिँ देख्नु भएको छ, दर्शकहरूले चाहिँ देखेको छैनन् मेरो। गाइस गडले दिएको गिफ्ट हो क्या यो चाहिँ। गाइस यो चाहिँ हामीले यहाँनिर भेटायौँ, यहीँ थियो क्या, यही पानीमा थियो, यही थियो। अब चाहिँ हामी यता एउटा ठुलो खाटल गर्छौँ अनि खाटलमा यसलाई चाहिँ हालिदिन्छौँ। अघि यस्तै थियो होइन, अहिले पनि यस्तै राखेको छु। अब चाहिँ यता खाटल बनाइदिन्छौँ, अनि त्यसमा धेरै पानी हुन्छ अनि यसलाई चाहिँ म यत्तिकै राखिदिन्छु अनि भोलि बिहान हामी लगेर खान्छौँ होला। गाइस यसलाई चाहिँ अहिले हामीले यतै राखेको छौँ, हेर्न सक्नुहुन्छ। जस यसलाई डुबाउने पानी छ, यो चाहिँ जिउँदैछ है, पानी पिरहेको छ। ए जिउँदो जिउँदो है। ल भाग्न सक्छ है, भाग्न सक्छ, हल्लिरहेको छ। कति ठुलो हो क्या यो, आम्मामामा। यो खाएको भिडियो चाहिँ अर्को छुट्टै आउँछ। हामी चाहिँ बब्बाल बनाएर खान्छौँ होला। हामी दुईजना चाहिँ फेरि कर्णालीमै बसेर, अर्को ठाउँ कर्णालीमै बसेर यो माछो बनाएर खान्छौँ होला। ए माछो, ओ कति ठुलो माछो। ल, यसलाई चाहिँ यतै राख्छौँ, हामी चाहिँ जान्छौँ। अब चाहिँ हामी अरू माछा खोज्न जान्छौँ है। अब चाहिँ भोक लाग्यो, त्यो माछोलाई चाहिँ हामीले त्यतै छोडिदियौँ होइन, कर्णालीमा राखेको छौँ। अब भोलि बिहान लगेर जान्छौँ होला। अहिले चाहिँ हामीले दाउरा पनि ल्याइसक्यौँ, हेर्न सक्नुहुन्छ, चुलो पनि बनिसक्यो। अब चाहिँ हामी आगो बाल्छौँ, आगो बालेर खाना बनाउँछौँ। मासु पनि ल्याएको छौँ कि गाइस, आज कस्तो हो कि मासु ल्याएको दिन मासु पनि भेटियो। अहिले चाहिँ हामीले आगो पनि बालिसक्यौँ। अब चाहिँ सन्तोष र म चाहिँ तल पानी ल्याउन जाँदैछौँ, अनि पानी सँगसँगै चामल नि पखालेर ल्याउँछौँ अनि बनाउँछौँ। ल हिँड सन्तोष।
हजुर।
डर नमान है।
ए मान्दैन।
अब फेरि हामी तल कर्णालीतिर जाँदैछौँ गाइस।
यहाँ जाने, यहाँ जाने।
कर्णाली नजिक बस्नुको फाइदा के छ भन्दा यही हो, पानी चाहिँ प्रशस्तै हुन्छ। यस्तो छ डर लाग्ने। माछो खोइ, ए माछो खोइ, माछो, ए हाम्रो माछो यहीँ छ है, यहीँ भित्रै छ।
यही छ, यही छ।
ल गाइस आज त खोइ किन होइन पुरा माछोको मात्रै याद आइरहेको छ क्या। ए हाम्रो चाहिँ क्याम्प त्यहाँ माथि छ है, त्यहाँ आगो बल्लाएको छ नि त्यहाँ छ, बाइक पनि त्यतै छ, क्याम्प पनि त्यतै छ। गाइस लाइफ भने के हो, लाइफ भने यही हो क्या। यो पल होइन फेरि आउँछ आउन थाहा भएन, तर आफू जबसम्म जीवित छ नि तबसम्म चाहिँ रमाइलो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। पैसा भन्ने कुरा गाइस आउँछन् जान्छन् होइन, नो टेन्सन। यो पल चाहिँ कहिले पनि आउन्न। धेरै है, दुई मान्छे जति होला, कति हाल्ने ठ्याक्कै मिलाएन दुईजनालाई। ए आज मासु त खाइदिन्छौँ यार, मासु त हाल्न, मासु छ हो। ल भयो भयो भयो, ल पखाल त।
एकदम चिसो छ मासु भात गुवाम गुवाम खाइदिने हो कि।
चामल नि पखालिसक्यौँ अनि पानी पनि ल्याइसक्यौँ। अब चाहिँ हामी यहाँ चामललाई बसाल्छौँ है, अब भात बनाउँछौँ गाइस। यत्तिकै राख्छौँ अनि यसको माथि थालले ढाकिदिन्छौँ। चामल पनि बसालिसक्यौँ। अब हेरौँ कति मिनटमा पाक्छ। यो पाक्दासम्म हामी चाहिँ अब टमाटर, धनियाँ, अब मासु काट्छौँ है। घरभन्दा यति टाढा आएको छौँ, यति टाढा आएको छौँ, लाइफमा पहिलोपटक आएको हो यो ठाउँमा चाहिँ। आज चाहिँ हामी गाइस कहाँ छौँ भन्दाखेरि होइन बाजुरा होइन, हामी चाहिँ हुम्ला छौँ। अर्को जिल्ला आएको छौँ क्या हामी चाहिँ आज। अर्को जिल्लामा आएर वान नाइट कर्णालीमा बसेर अनि यति ठुलो 2-3 केजीको माछा नि भेटाइसक्यौँ। यहाँ आगो पनि बालिरहेको छौँ होइन केटा?
हो।
यी बाइक त्यहाँ छ, क्याम्प त्यहाँ लगाएको छौँ, तर हावा चाहिँ खतरा चलिरहेको छ। क्याम्पको माथि चाहिँ अर्को एउटा लगाएको थियौँ, हावाले गर्दा होइन उडाएको उडाइ गऱ्यो, त्यसरी त्यो निकालेर चाहिँ राखिदियौँ। अब यदि राति पानी पऱ्यो भने चाहिँ त्यो माथि हाल्छौँ, त्यो चाहिँ पानी रोक्नेवाला पालो होइन, माथिमा हाल्नुपर्छ। अब पानी परेन भने चाहिँ हामी यत्तिकै सुत्दिन्छौँ। गाइस बाइक पनि के सेक्सी देखिरहेको छ है रातिमै। या बासु टेन्ट कर्णाली तल, हामी चाहिँ कर्णालीको बिचमा छौँ। त्यहाँ चाहिँ भात बनिरहेको छ। अब चाहिँ म मासु बनाउनुको लागि चाहिँ यी टमाटर, धनियाँ, लसुन कागती काटिरहेको छु। आज चाहिँ हामी मासुको ग्रेभी बनाएर, सुप बनाएर भातसँग खानेवाला छौँ। सो त्यसैले गर्दा चाहिँ अब राम्रोसँग काट्नुपर्ने हुन्छ मैले चाहिँ।
अहिले चाहिँ मैले प्याज, लसुन, धनियाँ अनि कागती पनि काटिसकेँ। अनि यहाँ भात पनि बनिरहेको छ। अब भात केही छिनमा बन्छ होला। अहिले चाहिँ मैले बाइकको लाइट पनि खोलिसकेँ, किनकि अँध्यारो भयो होइन, हल्का डर लाग्यो जस्तो भयो। अनि राति सुत्ने बेला चाहिँ गाइज बाइकलाई चाहिँ म यतै लगेर यतै राख्ने हो यो ठाउँमा। अनि हामी चाहिँ यतै साइड सुत्छौँ। मासु चाहिँ यहाँ छ, यहाँ यसमा छ मासु चाहिँ। मासु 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 हेर्न सक्नुहुन्छ। मासु चाहिँ आधा केजी हो, के अरे 1 केजी ल्याएको थियौँ, आधा केजी चाहिँ घरमै छोडिदियौँ अनि आधा केजी ल्यायौँ, किनकि दुईजना मात्र छौँ, दुईजनाले चाहिँ 1 केजी खान सक्दैनौँ, त्यसैले गर्दा है। गाइज मासु पनि पुरा उतैबाट कटाएर ल्याएको, किनकि हामीहरूसँग त्यस्तो हतियारहरू केही छैन, त्यसैले गर्दा। यहाँ छ मासु, यहाँ छ यसको मसला है। ल अब चाहिँ केही छिनमा भात पाक्छ, त्यसपछि हामी मासु बनाउँछौँ। अब हामी यत्तिकै बस्छौँ एकछिन भात पाक्दासम्म। के छ भन् केटा, चिसो कतिको छ?
चिसो त एकदम चिसो रहेछ, चिसो भइरहेको छ पातलो ज्याकेटले गर्दा।
1 घन्टापछि हाम्रो भात पनि बनिसक्यो, म देखाउँछु। यी गाइस हेर्न सक्नुहुन्छ। ल भात पनि बनिसक्यो। अब भात चाहिँ म निकाल्छु। भात गाइजी पुरा यो भरि नै भात बनिसक्यो। अब चाहिँ मासु बनाउँछौँ। ल यसलाई चाहिँ माथि राख है, राम्रोसँग राख, अनि यसलाई चाहिँ ढाकिहाल। ए यो ढाक्छ, यसलाई त्यसलाई चाहिँ अर्को थाल ढाक्नुपर्छ। रोक, यो पानी हाल्दै धुनुपर्छ गाइस। कराई चाहिँ धोएर हामी ट्याक्कै यसमा राखेर मासु बनाउँछौँ अनि त्यसपछि खाना खान्छौँ।
तल पानी।
बालुै बालु यार गाइस, बालुै बालु उडेर आउँछ कि, कस्तो हावा लाग्ने बित्तिकै पुरा बालुै बालु आउँछ, पुरा बालुै बालु खड्याङ खुडुङ खड्याङ खुडुङ भइरह, पत्थरिया हुन्छ जस्तो लागिरहेको छ यार धेरै। ल अब चाहिँ हामी मासु बनाउँछौँ। गाइस हामीले आगोलाई यसरी बचाइरहेको छौँ है, तेललाई चाहिँ यसरी बचाइरहेको छौँ कि, किनकि तेलमा चाहिँ हावा खतरा लागिरहेको छ। तेलमा चाहिँ त्यो बालुै बालु पऱ्यो भने हामीलाई तनाव हुन्छ, त्यसैले गर्दा कतिखेर यस्तो हावा लाग्छ हो यो ठाउँमा, के हो के? ए गाइस टेन्टको पाल ल्याएर अहिले आगोलाई यसरी के अरे तेललाई यसरी बचाइरहेको छौँ। आमामामा के भने त
ए बाबा उले
गाइस अघि पनि यस्तै भयो होइन, अघिको चाहिँ तेल पुरा पोख्यौँ, फेरि अझ हावा लागिरहेको छ यार। कस्तो यार, अघिको तेल चाहिँ यहाँ पुरा पोकेछौँ, अगाडिको तेल यहाँ पोख्यौँ, फेरि तेल हाल्यौँ होइन। अहिले चाहिँ डढी पनि सक्यो। अब चाहिँ हामी मासु बनाउँछौँ।
लडिसक्यो।
हावा रोकियो, अब एकछिनमा हावा रोकिन्छ, फेरि लाग्छ क्या, टाइम टाइममा हावा लाग्छ, फेरि टाइम टाइममा रोकिन्छ। अघिको चाहिँ यत्रो तेल पोख्यौँ गाइस, यो पुरा यहाँ बालुै बालु थियो। ए ल्याएर छिटो, त्यो हाल्न छिटो, ल्या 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 छिटो, ल छिटो छिटो हाल, छिटो हाल, छिटो छिटो बनाइहाल्नुपर्छ, खाएर सुतिहाल्नुपर्छ क्या हामी। सबभन्दा पहिला के हाल्ने?
यो
ल
म सोचिरहेको थिएँ यो हुन्छ, एकदम डढेपछि हुन्छ यो।
उभा सब तेल गाइजी, सब तेल गयो, यति तेल बच्यो। मासु त्यस्तो मिठो त बन्दैन जस्तो लाग्यो आज। यसलाई चाहिँ भातलाई चाहिँ म भित्र राखिदिन्छु अहिले चाहिँ क्याम्पभित्र। अनि पाल त हाल्नुपर्छ यार। ओमा यही भाँचियो, यही भाँचियो गाइस सर, कस्तो के भइरहेको यार। त्यही पनि थोरै भात त बचेछ यार। गाइस यो पुरा भाँचियो, सामान नै भाँचियो है। यस्तो झ्याउमा झ्याउै हुन्छ यार। कहाँबाट बालु आइरहेको? यहाँबाट पुरा बालु परिरहेको यार सन्तोष, यहाँ माथिबाट पुरा बालु परिरहेको कि, त्यो चाहिँ हाल्नुपर्छ यार, त्यो पाल हाल्नुपर्छ यार, जे जस्तो भए पनि यार सन्तोष। म पाल हाल्छु है, त्यो चाहिँ मासु बना। कस्तो समस्या भइरहेको छ यार, के हो यार यो? हावा नचल्न यार प्लिज के यार, एकछिन हामी खाना खान्छौँ सुत्छौँ, अनि जति चल्ने जति चल्न मन छ चल्नु क्या हावा। ए कस्तो हो यार, खानै खान दिनु जस्तो लागिरहेको छ मलाई त यार। बाइकको लाइट बाल्छु, आँखाभरि बालुै बालु पसिसक्यो यार। तै एउटा कुरा म हजुरलाई के भन्छु भन्दा यस्तो बालु नजिक चाहिँ कहिले पनि क्याम्पिङ नगर्नु होला भन्न चाहन्छु। बट ढुङ्गामा गर्नु होला होइन, त्यति साह्रो केही हुन्न, यस्तो बालुमा चाहिँ नगर्नु होला है। हावा लागेपछि त पुरा बालुै बालु उडेर आउने रहेछ कि। म मेरो आँखै के गरिसकेँ यार, यो गरौँ यहाँ। उही गाइस बालुै बालु टाइट, छिटो छिटो
रा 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 छिटो।
हाल नि त।
अहिले चाहिँ पानी पनि परिसक्यो यार। आज के भयो यार गाइस, यो च्यालेन्ज यार। मलाई त घर जान मन लागिसक्यो गाइस। घर जाउँ भने अझ 1 घन्टा त हावा लागिरहेको छ पुरा पानी। गाइस मासु पनि बनेको छैन यार। यो पुरा हेर्नु सक्नुहुन्छ, पुरा बालु बालु परेर कस्तो भइसक्यो गाइस। आमामा टेन्ट उडाइसक्यो, टेन्ट टेन्ट है सन्तोष, टेन्ट उडाइदियो यार गाइस। आमा ए गाइस मासु आमामा गाइस पानी पनि परिसक्यो यार। के गर्ने यार, हामी घर जान्छौँ गाइस, हामी घर जान्छौँ, यहाँ बस्नु सक्दैनौँ यार। भात बनाएको छौँ, भातको त्यो ओए हामी कहाँ जाउँ?
अगाडि खाने हो कि अगाडि गएर खाने हो? त्यो अगाडि एउटा भत्किएको घर जस्तो छ, त्यहाँ गएर खाने हो क्या?
गाइस त्यहाँ अगाडि एउटा घर छ होइन, भत्किएको घर छ, त्यति बस्नु पर्ला जस्तो लागिसक्यो। त्यो मासु के गर्ने यार गाइस, यो पुरा पानी परिसक्यो यार।
मासु पनि बोकेर जाने हो।
ए भगवान्, तिमीले आज के गरेको यस्तो? आज बाइक ढाक्ने पनि केही ल्याएको छैन। अनि हेर्नु सक्नुहुन्छ गाइस, यो मासु बन्दैछ, यस्तो हावा चलिरहेको छ। आमामामा टेन्ट त भाँचिदिन्छ जस्तो लागिसक्यो है
तर के
गाइस। सुताइ हुँदैन, हामी जान्छौँ, हामी जान्छौँ, हामी जाउँ है।
म जाने घर जाने, मासु र भात अगाडि गएर खाने हो।
मासु के गर्ने त्यो मासु,
अब
त्यो मासु के बनेन त?
ऊ मसला सला हाल्ने अनि जाने के हुन्छ नि, अथवा काँचै खाइदिने।
सब प्याक गरौँ है, प्याक गरौँ गाइस। हामी चाहिँ यहाँ बस्दैनौँ, हामी चाहिँ जान्छौँ, मासु सासु सब लगेर जान्छौँ, बरु घरै जान्छौँ गाइस। वाइ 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 वाइ। गाइस अब चाहिँ हामी यो क्याम्प स्याम्प प्याक गर्छौँ, हामी चाहिँ गइहाल्छौँ। यहाँ बस्नु सकिन्न, यहाँ लास्ट औडा हुने रहेछ। यस्तो हामीले सोचेको पनि थिएनौँ क्या, यो अर्काको जिल्लामा आएर गाइस यदि भोलि हामीलाई केही भयो भने होइन, आफ्नो ज्यानभन्दा प्यारो यो होइन नि त। हामी चाहिँ जान्छौँ गाइस, हामी घर जान्छौँ, बरु भातै खान्छौँ। यो भात छ होइन, भात त बन्यो, त्यो मासु पनि आधा बनिरहेको छ। हामीलाई चाहिँ हावा हुरी अनि पानीले गर्दा चाहिँ हामीलाई बनाउन दिएन। हामी चाहिँ जान्छौँ, प्याक गर्छौँ गाइस। यो चाहिँ हामी सोचेको जस्तो चाहिँ भएन, हेर्नु सक्नुहुन्छ पुरा पानीले पनि हामीलाई भिजाइसक्यो। अनि हाम्रो टेन्ट सेन्ट हालेको पनि सब टेन्ट पनि प्याक गरिसक्यौँ। अनि खाना त्यति साह्रो गाइस सोचेको जस्तै भएन है, सबै यो फाल्नुपर्ने परिस्थिति आयो गाइस। हेर्नु सक्नुहुन्छ हामीले के कागती सागती बनाएको थियौँ त्यो सब फाल्नुपर्ने भयो। अनि आगो पनि पानीले निभाइसक्यो। अनि थोरै मासु र भात बनाएको छौँ। अब त्यसलाई त्यत्तिकै फाल्नुभन्दा अब चाहिँ हामी यहीँबाट खाएर हामी चाहिँ घर गइहाल्छौँ गाइस। अब यहाँ चाहिँ हामी बस्न सक्दैनौँ होइन, आफ्नो ज्यानभन्दा प्यारो अरू केही होइन गाइस। त्यसैले गर्दा हामी चाहिँ घर गइहाल्छौँ। हामी धेरै टाढा आएको छौँ कि सोच्नु गाइस, बाजुराबाट हुम्ला आएको छौँ भने चाहिँ सोच्नु अर्को जिल्लामा आएको छौँ कि हामी चाहिँ। अनि त तल मासु छ, त्यो मासु पनि लगेर जान्छौँ। त्यो मासु चाहिँ हामी त्यो मासु खाएको चाहिँ अर्को भिडियोमा आउँछ भोलि, म हजुरहरूलाई त्यहीँ घरमै देखाउँछु, बरु घरको कर्णाली तल गएर देखाउँला होइन। के चाहिँ अब चाहिँ हामी खानासाना खान्छौँ। यी टेन्सन सब प्याक गरिसक्यौँ गाइस, तर सोचेको जस्तो चाहिँ भएन। यो च्यालेन्ज चाहिँ बहुत गाह्रो भयो गाइस, बहुत गाह्रो है। हावा पनि आम्मामामा गाइस, टेन्टै उडाउने जस्तो हावा चल्यो क्या। अनि ल अब चाहिँ हामी खानासाना खान्छौँ अनि जान्छौँ गाइस। पुरा ब्याग पनि हेर्न सक्नुहुन्छ, ब्यागको हालत पनि भिजेर गाइस, भातभरि पनि बालु बालु छ कि आम्मामा। माथिको चाहिँ फाल्छौँ, तलको चाहिँ खान्छौँ गाइस। अहिले चाहिँ हामी कर्णाली नजिक आइसक्यौँ। अब चाहिँ यहाँनिर खानासाना खाएर हामी चाहिँ गइहाल्छौँ। पानी त परिरहेको छ, हेर्न सक्नुहुन्छ, भिजिरहेको छौँ। केही छैन, खानालाई चाहिँ कहिले पनि छोड्नुहुन्न, त्यसैले गर्दा गाइस हामी खाएर जान्छौँ। पानीले चाहिँ गर्नु गऱ्यो यार, हेर्न सक्नुहुन्छ गाइस, पुरा ग्रेभी बनाएर खाम्ला सोचेको यस्तो सुक्खा खानुपर्ने भयो, भात पनि सुक्खा।
मासु पनि सुक्खा। अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ अहिले कर्णालीको बिचमा छौँ होइन, वरिपरि पानी बगिरहेको छ। त्यसैले गर्दा पनि पानी परेको बेला चाहिँ यस्तोमा बस्नु हुन्न, किनकि बाइचान्स कर्णाली बढेर आयो भने हामी सुतेको बेला गाइस झ्याममा हामीलाई लगिदियो भने त गाह्रो हुन्छ। त्यसैले गर्दा हामी घर गइहाल्छौँ गाइस। अनि बहुत रिस्क छ। अब भेटाउनु एउटा मासु यत्रो 4 केजीको मासु भेटाउनु थियो, मासु भेटाइसक्यौँ। अब ल लाइफमा गाइस यस्तो गरेर खानु पर्यो क्या। आज यो प्राकृतिकले, यो वातावरणले आज हामीलाई यस्तोमा पुर्याइदियो। के गर्ने त? खाना पनि खाइसक्यौँ, भाँडासाँडा धोइसक्यौँ, सब प्याक गरिसक्यौँ। पानी त परिरहेको छ, माछो लिन आएको छौँ। त्यो 4 केजीको माछो, अब 4 केजीको माछो लिएर हामी चाहिँ जान्छौँ गाई। 4 केजीको माछो। गाई 4 केजीको माछोले आज गर्नु गर्यो के, यो माछो पायौँ पुरा आज हामीलाई झन्डै गाइस तनाव भएको थियो। अब यो माछो लगेर हामी चाहिँ घर जान्छौँ गाइस। यो माछो कहाँ हालेर लिने भनाइ भइरहेको छ, यत्रो माछो छ। के यार मरिगयो क्या, मरिसक्यो क्या अहिले यार गाइस। जिउँदैछ जिउँदैछ। अब चाहिँ हामी यसलाई घर लिएर के गर्ने कि, अब गनाइहाल्छ है घर लियो भने। घर लिएर हामी घरको तल कर्णाली लगेर राख्छौँ होला आज चाहिँ। ल गाइस हेरौँ के हुन्छ। यति ठुलो माछा है ल। वाह वाह माछो, वाह ओ my God, कर्णालीमा गाइस यति ठुलो माछो। गाइस म कर्णालीमै जन्मेको होइन, यो ठाउँमै जन्मेको, कति झरौँडा हाले कति जाल हाले, तर फर्स्ट टाइम यति ठुलो माछो मैले भेटाएको हो क्या। यो माछो चाहिँ सन्तोष र मैले चाहिँ भेटाएको यो कर्णालीमा। हामी चाहिँ आज यहाँ क्याम्पिङ गर्न आउँदाखेरि आमामामा गाइज पछाडि साइड कर्णाली पनि बगिरहेको छ, पानी पनि परिरहेको छ। यो माछो कति ठुलो छ। ल गाइज अब चाहिँ हामी घर जान्छौँ यो माछो लगेर, किनकि आज हामी च्यालेन्ज गर्ने भनेको गाइज हामीलाई चाहिँ यहाँको वातावरणले चाहिँ गर्न दिएन। हजुरहरूले चाहिँ हेरिहाल्नु पर्ला। ल अब चाहिँ हामी जान्छौँ। यति ठुलो माछो छ, यो माछोलाई चाहिँ म यस्तै काँधमा हालेर लिन्छु। ल गाइज काँधमा हालेर लगिरहेको छु माछोलाई चाहिँ। गाइज लास्टै वेटी छ, 4-5 केजीको चाहिँ छ। हजुर यो कति केजीको छ म हजुरलाई घर गएर देखाउँछु। अनि यो खाएको पनि भिडियो गाइज अर्को छुट्टै आउँछ होइन, यसलाई यस्तो बबाल बनाएर खाने हो हामी चाहिँ, हो कि सन्तोष?
हो।
गाइज हामी चाहिँ गइरहेको छौँ। अब चाहिँ बाइक साइक स्टार्ट गरेर हामी चाहिँ घर गइहाल्छौँ।
यता यता।
कहाँ छ बाइक? यहाँ छ। यसमा सामानहरू पनि सबै प्याक गरिसक्यौँ। अनि बाइक पनि यहाँ छ, बाइक पनि पुरा भिजिसक्यो गाइज। यहाँ चाहिँ हामीलाई वातावरणले बस्न दिएन। ब्याग स्याग बोक, ल बोकिस।
के गर्ने
ओके ल, अरू त सबै ठिक भयो होइन। यो मासुलाई चाहिँ कहाँ हालेर लग्ने भनाइ भयो कि। हामीसँग यत्रो बोरा छ, बोरामा चाहिँ कपडाहरू छन् होइन, ओढ्ने ओछ्याउने, अनि क्याम्पको सामानहरू छ, अनि ब्यागमा चाहिँ सामानहरू छन्। अनि यो मासु कसरी लग्ने त्यो समात्छ, समात्नु सक्छ?
समात्न सकिँदैन, हात चिसो छ,
त्यही त भनेको गाइज, कस्तो गाह्रो भयो क्या। मासुलाई पछाडि बाँधौँ कि अब यहाँ? ए भाइको हमार त गाइज, यो मासुलाई त पछाडि बाँध्नु पऱ्यो क्या, यस्तरी बाइकको पछाडि यस्तरी के, यस्तरी गाइज बाइकको पछाडि मासु बाँध्नु पऱ्यो क्या, त्यस्तै लाग्यो है यो।
चिप्लिरह।
के गर्ने, तर मासु चाहिँ जिउँदैछ गाइज। अहिले चाहिँ धेरै राति भइसक्यो, पुरा बाइक पनि भिजिसक्यो। अब चाहिँ हामी यहाँबाट जान्छौँ माथि, माथिनिर रोड छ है। अब ल त्यही हो, अब उतै घरमै भेटौँला। अब यो मासुलाई कस्तो लाग्छ त्यो पनि थाहा छैन। अब अनि यो मासु खाएको भिडियो अर्को आउँछ, अर्को छुट्टै आउँछ, हेर्नु होला भन्न चाहन्छु। ल अब चाहिँ हामी जान्छौँ, मेरो मोबाइलमा पनि चार्ज पनि सकिसक्यो, अनि पावर ब्याङ्क सब हामीले प्याक स्याक गरिसक्यौँ। अब घरमै भेटौँला। ल बाई बाई गाइज। गाइज अहिले पुरा भिजेर गाइज लत्तपत्त परिसक्यौँ, अस्ति गाह्रो भइसक्यो गाइज। हेर्नुहोस् न बाइक भिज्यो, हामी भिज्यौँ गाइज। यस्तो चाहिँ म एउटा यति कुरा भन्छु होइन गाइज, आजको जस्तो च्यालेन्ज चाहिँ कहिले भएको थिएन यार। बल्ल बल्ल गाइज अहिले कति बज्यो, 10 बजेर 24 मिनट भइसक्यो, पानी परेको रहेछ। ल गाइज घरमै भेटौँला है। बल्ल घर पुगियो। मेरो हालत हेर्नुहुन्छ गाइज, मेरो हालत उइ गाइज, आम्मामा ज्याकेट। उइ अर्को केटो तल बाइकलाई ढाक्ने त्यो ल्याउनु गएको छ, उसको हालत पनि त्यस्तै भएको छ।
ओढेलो त पडिगयो
खोइ तेरो हालत देखा न, ल्याएर आइसक्यो है। खै खै आमा, त्यो त त्यति साह्रो भिजेन है नि, थाहा कि नै। त्यो बाइकमा पछाडि बस्ने मान्छे त्यति साह्रो भिज्दैन, अगाडि बस्ने मान्छे लास्टै भिजिन्छ।
मेरो यहाँ भिजेकै विशेष।
आम्मा गाइज यस्तो जाडो भयो। गाइज माछो पनि घर ल्याइसक्यौँ, हेर्न सक्नुहुन्छ कति ठुलो छ। ओ my God, कस्तो सोच गरेर यहाँबाट हामी त्यहाँ गयौँ। के भयो भन्दाखेरि गाइज होइन, यो माछो नभेटिनुभन्दा पहिला चाहिँ सबै राम्रो थियो, अनि एक्कासी यो माछो भेटियो हामीलाई, अनि त्यसपछि सबै त्यहाँको वातावरण नै चेन्ज भइदियो के। अब हामीले सोचे पनि थिएनौँ कि माछो भेटायौँ, माछो भेटाउने बित्तिकै सबै चेन्ज भइदियो। त्यहाँ हावाहुरी चल्न लाग्यो, हामीलाई खाना बनाउन दिएन, टेन्ट नै उडाउन लाग्यो, पानी पऱ्यो, अनएक्सपेक्टेड भइदियो के। तर गाइज त्यो ठाउँमा चाहिँ सायद केही न केही थियो जस्तो लाग्यो है, यो माछोको कारणले गर्दा हो जस्तो लाग्यो मलाई चाहिँ। यो माछो भेटाइसकेपछि सबै परिवर्तन भयो। यो माछो नभेटाउनुभन्दा अगाडि सबै राम्रो थियो, हामीले केम सेम हाल्यौँ, सबै हाल्यौँ, त्यति साह्रो हामीलाई केही पनि गाह्रो भएन है गाइस। तर जसरी भए पनि त्यो ठाउँबाट हुम्लाबाट बाजुरा आइसक्यौँ, फाइनली घर पनि पुगियो जसरी भए पनि होइन। त्यस्तो केही नराम्रो चाहिँ भएन गाइस, त्यस्तो यताउता केही भएन। कहिलेकाहीँ यस्तो च्यालेन्ज भिडियो गर्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ है। आमामा, ओठ पनि कति ठुलो छ यसको। ल त्यही हो गाइज, अब हामी सुत्छौँ है, अब धेरै कुरा नगरौँ। अब भोलि यो मासु हामी पार्टी गर्न जान्छौँ होला, खान्छौँ होला, अब कस्तो बनाएर खान्छौँ के गर्छौँ अब अर्को भ्लगमा हेर्नु होला। गुड मर्निङ गाइज, जसरी भए पनि हिजो चाहिँ हामी त्यो ठाउँबाट यो ठाउँ पुग्यौँ, अनि हिजो पानी पनि पऱ्यो, आज हिउँ पनि परिसकेको छ माथि साइड हेर्न सक्नुहुन्छ, आकाशमा पनि पुरा बादलले बादल छ। अनि बाइकको हालत गाइज हेर्न सक्नुहुन्छ हिजो, आमामामा बाइकको हालतै बाइकको हालत यस्तो कन्डिसनमा हामी हिजो आयौँ क्या बाटोमा, अँध्यारो थियो पुरा, रातिको 10 बजेको थियो। 10 बजे हामी चाहिँ 10:30 11 बजे चाहिँ हामी यहाँ घर पुग्यौँ होइन, उताबाट चाहिँ 10 बजे हिँडेको। गाइज हालत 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 ओमा आमामामामा है पुरा हेर्नु न पानीले गर्दा आमामा। ल अब चाहिँ कोल्ड स्टार्ट गरेर हामी चाहिँ उता धुलाचौर जान्छौँ। धुलाचौर गएर सामानहरू किनेर ल्याउनु पर्ने छ। त्यो 4 केजीको माछोलाई चाहिँ हामी उतै कर्णाली लगेर बनाएर खान्छौँ। अझ अब त पानी पर्दैन जस्तो लागिरहेको छ है, तर हिजो चाहिँ गाइज नसोचेकै भयो क्या। अब हामी धुलाचौर जान्छौँ। बाटोको कन्डिसन आमामामामा, अहिले हामी धुलाचौर गएर सामान किनेर पनि आइसक्यौँ, अनि अहिले घर जाँदैछौँ नि। बाटोको कन्डिसन गाइज आमामामा कस्तो हो क्या। अझ त हिजो पानी पऱ्यो, आज त ठाउँ ठाउँमा ढुङ्गाहरू खसेर होइन खतरा भएको छ। यहाँ चाहिँ जस काम चलिरहेको त्यो पुरा कस्तो छ यार। अब यहाँ यो ठाउँमा चाहिँ जस डट बाइक भएको भए चाहिँ मस्त हुन्थ्यो होला। लास्टै जाडो पनि लास्टै छ, हिउँ पनि परेको छ आज चारैतर्फ। अब सायद अर्को भिडियो चाहिँ हिउँमा खेलेको या यताउता गरेको पनि आउन सक्छ गाइज है। फाइनली अहिले चाहिँ फेरि हामी अर्को कर्णालीमा आइसक्यौँ। हिजोको चाहिँ त्यो क्यान्सल भयो होइन, हजुरहरूले अगाडि हेरेर पनि थाहा पाइसक्नु भयो होला कि किन क्यान्सल भयो भनेर। फेरि अहिले चाहिँ हामी अर्को ठाउँमा आएको छौँ कर्णाली, हेर्न सक्नुहुन्छ। अब म हजुरहरूलाई माछा देखाउँछु है। रातिमा चाहिँ हजुरलाई त्यति साह्रो राम्रो देखिएन होला, अब देखिन्छ ल। 1 2 3 गाइस, गाइस हेर्न सक्नुहुन्छ हामीले हिजो रातिमा भेटाएको माछा यही हो है। यो कत्रो छ यार, आमामा मुख गाइस, मुख किस खान मिल्नेवाला जस्तो छ, कति ठुलो छ। ए आमामा। अब यो हामी बनाएर खान्छौँ। यो भिडियो चाहिँ गाइस योभन्दा पछिको भिडियोमा आउँछ, पार्ट 2 मा आउँछ, हेर्नु पऱ्यो चाहिँ नबिर्सिनु होला। यो भिडियो यही अन्त्य गर्छु ल, बाई बाई गाइस। आज चाहिँ हामी त्यो माछालाई चाहिँ एकदम राम्रो तरिकाले बनाएर खानेवाला छौँ। त्यो पुरा माछा त खान सक्दैनौँ होइन, हामी चाहिँ अहिले दुईजना छौँ, आधा चाहिँ घर लगिहाल्छौँ, अनि आधा चाहिँ भोलि पर्सि खेततिर खान्छौँ होला, आधा चाहिँ खान्छौँ यतै। अनि सबै मैले ल्याएर आएको छु, खाना पनि यतै बनाएर खाने हो। सामानहरू सबै यहाँ छ, चक्कु सक्कु सब यहीँ छ, पावर ब्याङ्क सावर ब्याङ्क यहाँ सब यहाँ छ है। अनि मैले टेन्ट चाहिँ ल्याएको छैन किनकि आज दिनमै हो नि त। अहिले चाहिँ लगभग 11 बजेको छ। केटाले चाहिँ दाउरा चिरिरहेको छ, चिरचिर आगो बाल्नुपर्छ तर। ऐया मलाई चोट लाग्यो,